आर्मी भयो भन्दैमा अनि बिर्सिदिने, अनि भेट्न आउन नि मलाई ल्याङ ल्याङ गर्ने, सानदिने,
त्यस्तो होइन, त्यस्तो ल्याङ ल्याङ गरेको हामीले
अनि के त्यही त लाग्यो मलाई त बिहान। मैले भनिराखेको छु त यार, भेट्नुहोस् ए नवराजजी नवराजजी भनिराखेको छु, नवराज सर भनिरहेको छु भाइलाई यार।
अलि अब।
4 बज्छ,
आफ्नो अब इन्ट्रोडक्सन नदिनु कसरी भेट्न आउँछु भन्नु भने।
तपाईँ आर्मी जस्तो मान्छे पनि त्यसो भन्नुहुन्छ? खासै धेरै ग्याप पनि होइन हाम्रो उमेरले होइन। अब दाजुभाइ पनि साथी साथी भइन्छ नि त, यसो गुच्चा सुच्चा टड्याङ्ग हानेको होइन, त्यो सम्झेर हो होइन।
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
Hello नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म मनसँग मन जोड्नको लागि यति बेला काठमाडौँमा छु। काठमाडौँमा हामी एउटा राष्ट्र सेवकलाई सरप्राइज गर्दैछौँ। साथीले पठाउनु भएको साथीको लागि माया। आज परेको बर्थडेको जन्मदिनको अवसरमा आफ्नो साथीले पठाउनु भएको सरप्राइजको प्याकेज 50,000को पैसाको बुके लिएर हामी नेपाल आर्मीका राष्ट्रसेवकलाई हामी सरप्राइज गर्दैछौँ। अनि हामीले गर्ने सरप्राइज प्र्याङ्कहरूमा, सरप्राइज भिडियोहरूमा कुनै पनि राष्ट्रसेवक अथवा भनौँ सरकारी कर्मचारीहरूलाई हामीले उहाँको जीवनमा आँच आउने गरेर कहिले पनि स्टोरी बनाएका छैनौँ र बनाउँदा पनि बनाउँदैनौँ। बरु डिफ्रेन्ट अथवा सिम्पल तरिकाले सरप्राइज दिन्छौँ। उहाँको पेसा सम्बन्धी हामी कहिले पनि स्टोरी क्रिएट गर्दैनौँ, गरेका पनि छैनौँ। अहिलेसम्म हामीले त्यस्तो गरेका छैनौँ, किनभने सबैको आफ्नो पेसा हुन्छ होइन। अब त्यसमा पनि सरकारी कर्मचारीहरूको हामीले गरेको सानो मिस्टेकले उहाँको जीवनमा ठुलो प्रभाव पर्न सक्छ। हाम्रो लागि सानो प्र्याङ्क हुनसक्छ, सानो सरप्राइज हुनसक्छ, तर उहाँको जीवनमा त्यो कुराले ठुलै असर पर्न सक्छ। यो कुरालाई हामी मध्यनजर गर्दै सरकारी कर्मचारीहरूप्रति हामी कहिले पनि उहाँको पेसा सम्बन्धी स्टोरी क्रिएट गरेर अहिलेसम्म भिडियो बनाएका छैनौँ। आज पनि सिम्पल वेमा नै हामी उहाँलाई सरप्राइज दिन्छौँ। साथीले पठाउनु भएको सरप्राइजको प्याकेज साथीको लागि रियाक्सन कस्तो आउँछ त्यो रियाक्सन हामी आज काठमाडौँमा हेर्छौँ। उहाँ नेपाल आर्मीमा हुनुहुन्छ अनि उहाँले कस्तो किसिमको प्रतिक्रिया जनाउनुहुन्छ त नि, यो चाहिँ हामी तपाईँको लागि आजको भिडियोमा हामी देखाउँछौँ। तर त्योभन्दा अगाडि हामी हाम्रो क्लाइन्टलाई कल गर्छौँ। उहाँले के भन्नुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, मसँग कति बजे भेट्नुहुन्छ, मैले उहाँलाई कति बजे भेट्न पाउँछु, त्यो हामी पहिला चाहिँ कलमा जानकारी लिन्छौँ। लागौँ अब हाम्रो क्लाइन्टको कलतिर। नवराजजी नमस्कार, गुड मर्निङ।
हजुर नमस्ते, भन्छु।
कता हुनुहुन्छ हजुर?
म त बाहिर छु, को बोल्नुभएको?
म आयुष हो। कता बाहिर हुनुहुन्छ सर?
भन्नाले आउट अफ भ्याली।
काठमाडौँभन्दा बाहिर?
हजुर।
कुन ठाउँ?
सिन्धुपाल्चोक।
आज आउनुहुन्न काठमाडौँ?
अहिले आउँछु, अब एकछिनमा आउँछु।
ए मलाई सानो काम थियो कि हजुरसँग नवराजजी, त्यो भएर चाहिँ।
के को लागि होला भन्छु न।
होइन, यो भर्ती सम्बन्धी नै हो, अनि सानो भर्ती सम्बन्धी नै हो कि नेपाल आर्मीको।
हजुर हजुर भन्छु न, के छ के
त्यो यस्तो गरौँ न त, म दिउँसो 3-4 बजीतिर हजुर कता हुनुहुन्छ? 2 देखि 4 बजीतिर त्यहाँ म भेट्छु नि त हजुरलाई।
म कस्तोहरूलाई चिन्नै गाह्रो भयो क्या,
भेटेपछि चिन्नुहुन्छ के?
भन्नु न।
होइन, म 2-3 बजीतिर हजुर कहाँ हुनुहुन्छ भन्नुहोस् त?
म सिन्धुपाल्चोक छु कि, को बोल्नुभएको भन्नु त?
त्यहाँ चिनेपछि त, ए देखेपछि हजुरले चिन्नुहुन्छ। म हजुरलाई भेटेरै भन्छु, मेरो भाइको लागि हो, त्यो भएको कारणले गर्दाखेरि एकचोटि भेट्नु पाए हुन्थ्यो भनेर के नवराजजी।
ए दाजु यतिकै नचाहिने नचाहिने काम भन्दा केही नगर के,
हजुर
नचाहिने काम भन्दा नगर्नु के। त्यो गोविन्द दाइ होइन,
कहाँ गोविन्द दाई भन्नुभएको तपाईँ फेरि? होइन भन्नु न, कतातिर हुनुहुन्छ तपाईँ?
को बोलेको त भन्नु त अनि।
आयुष भन्दैछु त फेरि।
ए गोविन्द
होइन, 2-3 बजे कहाँ हुनुहुन्छ तपाईँ भन्नु न?
म भ्याली बाहिर छु कि सिन्धुपाल्चोक छु।
त्यही त सिन्धुपाल्चोक हुनुहुन्छ मैले बुझेँ। कति बेला आइपुग्नुहुन्छ? त्यही भएर म हजुरलाई भेट्न चाहन्छु के।
त्यही त भन्नु न त, को बोल्नु भएको भनेर।
आयुष त भन्दैछु गाँठे।
को आएको रहेछ त, मैले त चिन्नै गाह्रो हो त।
चिन्नुहुन्छ? त्यही हो, त्यही त देखेपछि चिन्नुहुन्छ भनेर भन्दैछु त।
चिन्न सकिनँ मैले हजुरलाई, चिन्नै चिनेन।
है, चिन्नुहुन्छ? कहाँ आऊँ भन्नु न त्यति बेला म 2-3 बजे। हजुर कति बजीतिर आइपुग्नुहुन्छ?
मैले खोइ चिन्नै चिनेन, अब नचिनिकन कसरी के भनेर भन्नु अब।
चिन्नुहुन्छ के सर, चिन्नुहुन्छ, ढुक्क बस्नु न।
4-5 वर्षमा आउने त आफ्नो अब इन्ट्रोडक्सन नदिनु कसरी भेट्न आउँछु भन्नु भने
4 बज्छ। तपाईँ आर्मी जस्तो मान्छे पनि त्यसो भन्नुहुन्छ?
है, त्यस्तो भन्ने हुँदैन।
अनि
यस्ता कुराहरूमा चाहिँ त्यो न त्यो के भन्ने, अब कसरी भन्नु खै। ल आफ्नो
होइन, सही हो तपाईँको कुरा, एकदम सही हो। भेट्नु न, तपाईँ छक्क पर्नुहुन्छ।
होइन के हो त नि भन्नुहोस्, भन्नुभन्दा पनि अब भन्नुहुन्न।
त्यही त, अब छक्क पर्नुहुन्छ भनेपछि म कसरी भनौँ त नि अहिले हजुरलाई म को हो भनेर ट्याक्क चिन्नुहुन्छ अनि पो मजा आउँछ त नि। अहिले भनेपछि त के मजा आयो त नि?
खै मैले त हजुरलाई चिन्नै चिन्दैन म त।
देखेपछि 100% तपाईँले चिन्नुहुन्छ। तपाईँलाई छक्क बनाउनको लागि हो, अरू केही पनि होइन।
हो के हो त नि भनेको।
दिमाग धेरै नघुमाउनुहोस्, कति बेला आइपुग्नुहुन्छ, कहाँ हुनुहुन्छ त्यहाँ आउँछु म, त्यति मात्रै भन्नु।
भर्खर म नम्बर कलर आइडीमा हालेर हेर्छु हजुरलाई, भन्नु भएन।
हेर्नु न फेरि, अब फेरि मजै आउँदैन नि त्यसरी त यार।
कलर आइडीमा हेरेर हजुर ल मैले राखेँ।
होइन
अलिक यस्तो त मैले चिन्दै चिनिनँ भन्नु पऱ्यो।
सुन्नु न, कति बेला आइपुग्नुहुन्छ त्यति मात्रै भन्नु न, कहाँ म त्यति भन्नु, बाँकी कुरा त्यहीँ आएर गरौँला के।
त्यो के भन्छ विकल लागेको जस्तो स्वर पनि आउँछ के अरे, उता उता कहाँ आउने कुरा भएको थिएन होला अब भर्खरै त।
अहिले दिमाग नघुमाउनुहोस् न तपाईँ यार।
अनि को बोल्नु भएको त अनि भन्नु त के हजुर विकल दाइ नै हुनुपर्छ।
होइन तपाईँ अहिले दिमाग नघुमाउनुहोस् होइन। कति बजे, कति बजे
होइन विकल दाइ नै हो पक्कै। कहिले आउनुभयो भन्नुहोस् त विदेशबाट? विदेशबाट कहिले आउनुभयो भन्नु त?
हत्तेरिका, तपाईँ कहिले कति बजे कहाँ आउनुहुन्छ भन्नु न, म त्यहाँ आउँछु के, सकियो त कुरो।
पर्दैन पर्दैन, विदेशबाट कहिले आउनुभयो मलाई नढाँटिकन भन्नु, कहाँ हुनुहुन्छ? म ठ्याक्कै नजिकै छु तपाईँकै लोकेसन आसपासमा छु।
अब म विदेश
मान्छे
कहाँ, काठमाडौँ हुनुहुन्छ? कहाँ थियौँ?
त्यहीँनिर जहाँनिर हजुर बसिराख्ने म त्यहीँ छु।
अब फेरि मेरो दिमाग नघुमाउनु न यार। भन्नु न कति बजे भेट्न आऊँ? 2 बजे 3 बजे आउँदा ठिक हुन्छ?
पर्दैन, म अहिले म हजुरकै नजिकै छु।
हत्तेरिका, भन्नु न यार।
अहिले 10 मिनटमै भेट्न सक्छु म हजुरलाई।
ल त्यो त भेटौँला।
शान्ति हुनुहुन्छ भन्नु म अहिले 10 मिनटमै भेट्छु ल, कहाँनिर भेट्छु भन्नु त?
होइन कि म विकल होइन, मा कसम होइन। ल अब पत्याउनु न यार।
को बोल्नु भएको त अनि भन्नु नि त, अनि भन्दैन भनेर कसरी भेट्छु?
त्यही त, सबै चिज अहिले भनेपछि त भेटेपछि के मजा भयो त नि भनेको के?
मैले चिन्दै नचिन्न अनि कसरी
होइन सबै चिज अहिले फोनमा भनेपछि भेटेपछि के मजा भयो ल भन्नुहोस् त। भेटेपछिको त्यो छक्क पर्ने टाइपको वा भन्ने खाल त्यो होस् न है।
को हो भन्नुहोस् अनि मात्रै भेट्छु नि त, कहाँ भेट्छु अहिले भेट्दिनँ।
मैले राम्रैसँग मेरो नाम नै भनिराखेको छु, म आयुष हो भनेर।
म भेट्दिनँ।
फेरि तपाईँ जस्तो मान्छे पनि यार,
यो नहुने भयो कुराहरू नगर्नुहोस् होइन।
भन्नु न सर यार।
सर्भिस भन्ने कुरो यस्तो कुराहरू मसँग गर्दैन कुराहरू होइन।
अनि त्यस्तो कुरा
ल म राखेँ।
सुन्नु न सुन्नु, राखिदिनु भयो यार। अब के भन्ने अब। हो my God, यस्तो गाह्रो भयो उहाँ भेट्न नमानेर हैरान। अनि जति बेला म भाटभटेनी गएँ, भाटभटेनी गइसकेपछि चाहिँ उहाँको कल आयो, क्यामेरा थिएन मसँग। अनि पछि बल्ल भेट्न मान्नुभयो। जडीबुटी हामी जाँदैछौँ। आज पनि मोटे भाइसँग छु। काठमाडौँ बाबुराम नहुँदा अथवा मैले गाडी नल्याउँदाखेरि कि मसँग छिरिङ हुन्छ कि जोशी भाइ हुन्छ।
अनि कि त मोटे भाइ हुन्छ। आजको सरप्राइज पनि मोटे भाइ र म हान्दैछौँ। अब हामी जडीबुटी जाँदैछौँ। काठमाडौँको जाम त फेरि त्यस्तै हो गाइजी होइन, 2 घन्टा अगाडि निस्किनुपर्छ, अलिकति टाढा जानु छ भने त ल्याङ नै हुन्छ। अब त्यहाँ गइसकेपछि हेरौँ रियाक्सन कस्तो आउँछ। हामी अब सिम्पल तरिकाले नै गर्छौँ, किनभने उहाँ चाहिँ राष्ट्र सेवक हुनुहुन्छ, त्यो कारणले गर्दा उहाँको पेसा सम्बन्धित चाहिँ हामी कुरा गर्दैनौँ। फरक स्टोरीमा आजको सरप्राइज तपाईँको लागि मनसँग मन जोड्ने यो हाम्रो प्रयास। 9856020181 भाइबर वाट्सएप म्यासेज गर्नुहोस्। Ayush.station Insta, Ayush station फेसबुकमा पनि तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। ल जाम त यी छिचोल्दैछौँ हामी। मोटे भाइ
पुरै जाम छ, धेरै धेरै जाम छ।
लास्ट है। आम्मामामा, कहाँ हो शिक्षकहरूको आन्दोलन भने?
बानेश्वर,
यो कुन ठाउँ हो?
यो सिंहदरबार।
म फेरि जतिचोटि आए पनि सिंहदरबार, म फेरि जतिचोटि आए पनि काठमाडौँ त्यति राम्रोसँग मलाई थाहा हुँदैन। यस्तै छ, किनभने त्यो ध्यानै सरप्राइजमा हुन्छ नि त, अनि ठाउँ साउँ यताउता थाहा हुँदैन। आमा हो, आत्तिने यो जाम देखेर हामी त यार लास्ट आत्तिने। हेरौँ मुमेन्ट्स हामी कस्तो कैद गर्छौँ। आज जाँदैछौँ जडीबुटी, मोटे भाइ अनि आयुष स्टेसन। ल यहाँ चाहिँ शिक्षकहरूको आन्दोलन, यो माइती घर होइन, यहाँ चाहिँ एकदम आन्दोलन हुने, हडताल हुने सब यहीँ। अब हामी जानुपर्ने अर्को रुट थियो, लाग्यौँ अब हामी अर्को रुट। अब टाइम खाने भयो हाम्रो, होइन त मोटे भाइ? गाह्रो यार। ओहो हो हो, ठिक छ। ल सायद हाम्रो क्लाइन्ट त्यहाँ हुनुहुन्छ। हजुर ल आउनुहोस् मोटे भाइ। ल क्यामराम्यान बन्न हाम्रो क्लाइन्ट आउनुभयो। चिन्यौ?
मलाई चिन्न कस्तो गाह्रो भयो त।
तिमी नवराज भाइ होइन?
हो हो, कहाँ हो?
काभ्रे होइन? दाइलाई भुलेको? तिमी 40 साले त होइनौ।
भुलेको त छैन। होइन होइन, खाली खाली त होइन, तर मैले कता कता बिर्सेँ होला सायद।
आर्मी भयो भन्दैमा अनि बिर्सिदिने, अनि भेट्न आउन नि मलाई ल्याङ ल्याङ गर्ने, सानदिने,
त्यस्तो होइन, त्यस्तो ल्याङ ल्याङ गरेको मान्छे
अनि के त्यही त लाग्यो मलाई त। बिहान मैले भनिराखेको छु त यार, भेट्नुहोस् ए नवराजजी नवराजजी भनिराखेको छु, नवराज सर भनिरहेको छु भाइलाई यार।
अलि अब यस्तो भयो क्या। अब कस्तो भने चाहिँ अलि अब धेरै लामो समय चाहिँ ग्याप भएर होला, त्यही भएर खासै।
के आर्मी पुलिसको मान्छेहरू डराउँछन् भेट्नलाई?
होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो अब डराउने भन्ने नै हुँदैन।
डर त आर्मी पुलिसमा हुँदै हुँदैन, तर त्यो भन्न खोजेको मतलब अलि सचेत हुन्छ नि त, नचिनेको मान्छेसँग किन भेट्ने, त्यो एउटा पोजिटिभ कुरा पनि हो फेरि होइन?
होइन, डर डर छैन, डर छैन। हजुर।
सही हो बिहान गरेको कुरा चाहिँ, तर मेरो दिमाग चाहिँ ह्याङ भयो थियो यार, भेट्न बोलाएको छु यार। उहाँ म उहाँ मलेसिया थिएँ, तिमीलाई सम्झेर भेट्न आएको।
ओ thank you, धेरै धेरै धन्यवाद। मलाई चाहिँ लामो समय भएछ अरे नचिनेको भयो, 18 वर्ष जति भयो, 18 वर्ष।
कति भयो जागिर खाएको? 18? भनेपछि म गएको 2 वर्षमा खाएछौ,
त्यही भएर होला सायद।
म 20 वर्ष भयो
20 वर्ष भयो भने चाहिँ त्यही 2 वर्षको चाहिँ अलिकति त्यही भएर पनि लामो, धेरै लामो समय ग्याप भएर होला सायद।
है। के छ अरू?
एकदम ठिक छ।
फ्यामिली,
फ्यामिली सबै ठिकै हुन्छ
बच्चा बच्ची, लाइसेन्स?
एकदम सब ठिकै छ।
कतिवटा लाइसेन्स?
एउटा
एउटा छोरा कि छोरी?
छोरा।
ल बधाई छ। मेरो त दुईवटा। त्यही हो। अब खास के भन्दाखेरि उहाँ भए भेट्नु मन लाग्थ्यो होइन। बिहान त मेरो दिमागै आउट भयो यार, तिमी 4 मिनटसम्म त मलाई यार को हो के हो के रे के दाइ भन्दै थियो रे बाहिर गएको?
म त अब
विकल कि विकल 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 दाइ हो, तपाईँलाई म 10 मिनटमा भेट्छु रे यार।
विकल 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 दादा हुनुहुन्छ कि अब होइन गोविन्द दाई होइन मेरो
4 बजाइदियो यार, अनि भेट्नलाई यार, अनि यार
सरी त्यसको लागि माफ अहिले पोस्टिङ चाहिँ मेरो यहीँ काठमाडौँ हो।
होइन। कहाँ हो अहिले पोस्टिङ? काठमाडौँमै?
काठमाडौँ तिनकुने होइन, उता
तिनकुने हो हेड क्वार्टरमा? भनेपछि कोही भर्ती सर्ती गराउनु पऱ्यो भने भन्ने भयो।
त्यो भर्ती सम्बन्धी भनेको चाहिँ कस्तो हुन्छ नि, आफै आफ्नो चाहिँ क्वालिफाइड र आफ्नै रिजनले चाहिँ गर्ने हो। त्यो पावर यहाँ यताउता त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
भन्ने चाहिँ हुँदैन। ठिक छ, जे होस् मैले तिमीलाई सम्झेर भेट्न मन लाएर होइन।
खुसी लाग्यो।
अब जे होस् खासै धेरै ग्याप पनि होइन हाम्रो उमेरले होइन। अब दाजुभाइ पनि साथी साथी भइन्छ नि त, यसो गुच्चा सुच्चा टड्याङ्ग हानेको होइन, त्यो सम्झेर हो होइन।
हो त हजुर।
हिजो आएको थिएँ म काठमाडौँ, अनि तिमी पनि आजै फर्किन्छु, तिमी पनि यहीँ छौ रे भन्ने सुनेर चाहिँ होइन त्यो भेट्न आएको हो।
अब कहिले फर्किनु? हजुर
खुसी लाग्यो मलाई चाहिँ। तनाव चाहिँ तिमीले दियो यार लास्ट यार।
ए हुन्छ। अब एक्कासी नचिनेको मान्छे तिमीमाथि सरप्राइज। अनि पछि चाहिँ हेरेको थिएँ, म्यासेज हेरेको थिएँ, ह्याप्पी बर्थडे भनेर आइरहेको थियो। अनि त्यसपछि लाग्यो कि अब कोही मेरो नजिकको शुभचिन्तक हुनुहुन्छ होइन, अनि शुभचिन्तक हुनुहुन्छ।
नजिकको हो, नजिकै भएर त बर्थडे भनेर थाहा भएर विस गरौँ भनेको हो नि त।
त्यो बाद फेरि आज बर्थडेको दिन भनेर फेरि अब टाढाको मान्छे यसो ब्याङ्क यताउता गरेको हुन्छ, अनि मेरो बर्थडे भनेर के गरेर थाहा हुन्छ र, म आफैले खोज्छु कुन मान्छे गरिरहेको हुन्छ
हो भनेपछि नजिकको मान्छेलाई मात्रै थाहा हुने भयो, विशेष मान्छेलाई मात्रै थाहा हुने भयो नि त विशेष दिन त।
थाहा हुने, विशेष मान्छेलाई थाहा हुने भयो।
ल तिम्रो लागि एउटा गिफ्ट लिएर आएको छु मलेसियाबाट होइन। मोटे भाइ जाम त यसो भाइलाई यसो गिफ्ट दिउँ होइन। खुसी लाग्यो। यो तिम्रो लागि बर्थडे गिफ्ट होइन। अब कसरी लैजान्छु यार स्कुटरमा यार।
So thank you,
अनि यहाँ चाहिँ 50,000को बुके छ। यो चाहिँ होइन, खास म चाहिँ पोखराबाट हो है।
thank you. हजुर हजुर, हस्
अनि यो चाहिँ हजुरको साथीले पठाउनु भएको सरप्राइज प्याकेज हो। हामी मनसँग मन जोड्ने काम गर्छौँ होइन।
हस् हस्,
यो मनसँग मन जोड्नलाई अब स्कुटरमा कसरी लैजानुहुन्छ?
एकदम thank you.
अरू पनि छ मेरो सामान यार,
अरू छ के गरेछ?
त्यहाँ नि छ यार।
ओहो
अब यो सामान एकछिन यहीँ राखौँ, ठिक छ, हामी त्यहाँसम्म पुऱ्याइदिउँला।
हुन्छ।
जसले सरप्राइज पठाउनु भयो उहाँलाई के भन्नुहुन्छ?
एकदम मनदेखि नै एकदम एकदम प्राउड आजको लागि र साथसाथै हजुरलाई पनि धेरै धेरै धन्यवाद।
एकदम
यति यति सरप्राइज
बिहान त पिटाउँ जस्तो लाग्थ्यो तिमीलाई।
होइन।
खुसी लाग्यो। जन्मदिनको धेरै धेरै शुभकामना। पोखरा हो, मलेसियामा गएको पनि छैन होइन, बल्ल तल्ल दुईवटा देश मात्रै गएको छु, थाइल्यान्ड र दुबई होइन। अनि यो एउटा स्टोरी मात्रै बनाएको हो।
हस् हस्
हामी राष्ट्रसेवक नेपालमा सरकारी जागिरीहरूलाई खासै त्यो तरिकाको पेसा सम्बन्धी स्टोरी चाहिँ बनाउँदैनौँ, त्यो भएको भएर हो। जन्मदिनको फेरि पनि शुभकामना। ल जे होस् खुसी लाग्यो, ह्याप्पी बर्थडे। तपाईँको साथीले पठाउनु भएको, साथीको लागि दुई चार शब्द दिन्न।
उहाँलाई चाहिँ एकदम मनदेखि नै विस गरेको छु होइन।
हजुर
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल अझै तपाईँको आफ्नो पेसामा होइन फड्को मार्दै जानुहोस्, दर्जा बढ्दै जाओस्, यो शुभकामना।
हस् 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 हस्
राष्ट्रको लागि सेवा गरिरहनु भएको छ, यस्तै सेवा रहिराखोस् है, देश बन्नु पर्यो है।
हस् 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 हस्
जन्मदिनको शुभकामना।
हस्, thank you.
हस् ल ल आज चाहिँ हामीले देशको राष्ट्रसेवकलाई सरप्राइज गऱ्यौँ। मैले स्टार्टिङदेखि नै भनिराखेको छु, हामी सरकारी पेसामा रहेका राष्ट्रसेवकहरूलाई उहाँको पेसामा आँच आउने किसिमको स्टोरी बनाउँदैनौँ। सिम्पल तरिकाको सरप्राइज थियो। यो चाहिँ उहाँको साथीले पठाउनु भएको सरप्राइजको प्याकेज उहाँको लागि रहेको थियो आज परेको जन्मदिनको अवसरमा। सिम्पल स्टोरी, कहिलेकाहीँ यस्तो पनि मजै हुन्छ होइन। अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो? अब सोचेको जस्तो नहुन पनि सक्छ होइन। अब हरेक सरप्राइज वाउ भन्ने पनि हुँदैन होइन। कहिलेकाहीँ त्यो हामीले सोचेको स्टोरीसँग मेल पनि खाँदैन। त्यही हो, मनसँग मन जोड्ने काम गर्छौँ हामी। सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 भाइबर वाट्सएपमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। मोटे भाइले र मैले दुईवटा सरप्राइज हानिसक्यो अहिलेसम्म काठमाडौँमा नै। अब फेरि भोलि हाम्रो काठमाडौँमा नै सरप्राइज छ, त्यो सकेर म फेरि पोखरा सरप्राइज भेट्न जान्छु। अनि त्यही हो, यस्तै छ आजको सरप्राइज। कस्तो लाग्यो? मन परेको खण्डमा यसो औँला दबाइदिनु होला। त्यति भन्दै आजको सरप्राइजबाट यो आयुष स्टेसन बिदा माग्छौँ। मोटे भाइ thank you so much होइन। अब भोलिको सरप्राइजमा हामी भेट्छौँ। अहिलेलाई बाई बाई।